स्वागत छ तपाईँहरूलाई कल्पना। अब हेर्न जना जैसापहरू चाहिँ यता।
एक ठाउँ बस। यो त हुँदैन।
दाहिनेदेखि देब्रे पर्यो। अनि अघि त कोइला त। हेलो एभ्रिवान, नमस्ते, नमस्कार। फेरि पनि स्वागत छ तपाईँहरूलाई कल्पना बस्नेत गुरुङ भ्लगमा। नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि म उपस्थिति भइसकेको छु तपाईँहरू माझमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म चाहिँ एकदमै सन्चै छु। अनि मेरो छोरीको भिडियो त, बर्थडेवाला भिडियो त हेरिसकिहाल्नुभयो होला। अनि फेरि पनि अर्को मेरो भदैनीको बर्थडे चाहिँ थियो। अनि बर्थडेमा चाहिँ मैले चाहिँ लिएर यसो सानो केक काटिदिएको थिएँ क्या भदैनीको बर्थडेमा। अनि त्यहाँदेखि हामीले चाहिँ बर्थडे खानुको लागि भेला भयौँ। यसो एक दुईजना भेला भएको थियौँ। अनि चाहिँ हाम्रो बाबा बिरामी हुनुहुन्थ्यो नि त उता लेटाङमा, अनि त्यता पनि गयौँ। अनि यो चाहिँ जम्मा 2 दिनको भिडियो बनाउँदैछु। अनि अन्तिमसम्म हेरेर बसिदिनुहुन्छ भन्ने आशा गर्दै म भिडियोसँग अगाडि बढ्दैछु।
ल।
आइपुग्नु भयो।
म चाहिँ उयो तल गएर आउनुपर्ने छ।
हाम्रो साइली नाना नि आउनुभएछ, खुसी लाग्यो।
हुन्छ, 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 होइन, त्यही केकले बाजेले लगाइदिँदा भयो त, लगाइदिनु अनि खुवाइदिनु।
हुन्छ, हुन्छ। Happy birthday to you.
Happy birthday. आहा, झोला कस्तो दामी आयो, झोला। होला क्या?
बाजेलाई खुवाइदेऊ।
बाजे नमस्ते गरिदिनु सिर्जना।
फेरि। Happy birthday to
खतरा हो। साथी, नमस्ते गरिदिनु बाजेलाई।
Happy birthday.
त्यसैले नमस्ते गर्नु जानु। दाइले उयो सेट दिनुहुन्छ अनि खुवाइदिनु।
यसको टिका लगाइदिनु।
भाउजू आइसक्नुभयो त पहिला भिडियोमा। ओहो, पुक्कु पनि आएछ। यता हाम्रो लिम्बू कान्छी काकी आइसक्नु भयो त, अनि हामीले ह्याप्पी बर्थडे भनिसकिहाल्यौँ।
नमस्कार गरेर दिने।
ओ, एउटा तौली चाहिँ दिएको भए हुन्थ्यो नि उसलाई।
नमस्कार गरेर दिने।
नमस्ते। हो, अङ्कल नमस्ते गर नि त नि।
नमस्ते। अङ्कल नमस्कार गरेन भने यत्रो म दिन्छु।
यहाँ मेरो माइली भदैनी। Happy birthday to you. गर्नुपर्छ। नमस्कार, नमस्कार, नमस्कार। ओहो, पैसा त। ल, अनि हाम्रो भान्जी पनि अडिएको। आम्मामामामामा, ल, ल, ल। हो, यस्तो पो भन्नुपर्छ त, हो, यस्तो। अब हेर्न। उहाँ ताली बजाएको, ताली बजाउँदैछ।
ठुलो मान्छे होइन।
मिठो भयो होइन?
Thank you भनेको है। केक काटेर खानु है। ओ, फुपूलाई पनि देऊ।
म यही खान्छु। म यत्रो गाँस खानु।
काटेर खानु नि त्यहाँ। काटेर खानु न। यता हाम्रो फुपूलाई पनि काटिदिनु, दियाङमालाई काटिदिनु।
बहिनीको ल।
हिसीमालाई दिनु न, ऊ अम्ला हालिसक्यो।
लिनुहोस् न, यति, यति, यति।
केक त लिनुपर्छ नि बर्थडेमा त हाम्रो फुपा।
तपाईँ पनि खानु थोरै काटेर, अघि खानु भएन। हातमा दिनु नि। यता ऊ टेबलमा राखिदिनु लु, अब भयो।
म त नखाने चाहिँ। दुईजना ज्वाइँसापहरू चाहिँ यता। ए, अब चाहिँ बोलो। न, म त नखाने, आएको खाएको। पिरा सारा हो है। मेरो चाहिँ यहाँ नाति हिँड्दैछ यसरी। बुवा यहाँ। छेमा के खानुभएको?
ल, म यो खाइसक्छु।
छेमाले के बजाउनु भएको? अनि यो त के खानु?
अचार, मासु, आराखा।
आराखा।
खाँदैछु है।
बुवा यता, नानी र बुवा यता। अनि यता दाइहरू, भाउजूहरू सबैजना कचाकुचुक हाम्रो फ्यामिलीहरू। हँ? रैनी बुढी र रैनी बुढीको भिडियो हेरेर चाहिँ भाइरल हुनु पर्यो गाइस। रैनी बुढी।
यहीभरि भिडियो नि मोटारो नि ढक्का छोबा।
यता हेरेर बोल्नु न। भएछ यहाँ त। अघि त केटाकेटी कस्तो अरे, लुएर लजाउनु भएको हेर्नु न। अनि कोक त खानुभएको छ, रक्सी खाएको भए पो लजाउनु है। नाना, के खानुभएको?
के अरे, वाप्पा।
के भन्छ वाप्पालाई चाहिँ?
भदैनीको बर्थडेमा वाप्पा खाँदैछ है, वाप्पा भनेको कुखुरा भाले।
भाले?
एक ठाउँ बस।
हँ? हेलो गाइस, हाम्रो दाजुहरूले यहाँनिर डिउ खानुहुँदैछ। डिउ खानुहुँदैछ, डिउ सहित भात खानुहुँदैछ यहाँ। दाजु, हेलो।
हजुर।
यो त उयो परेछ त, के पो?
Nothing book panel.
Moment भनेर मेरो त भाइरल बनाइसकेको रहेछ त।
कसले हौ?
जहाँसम्म नथिङ बुक प्यानल होइन।
रक्सी खाँदिनँ भनेर अघि खिटिरहेको रहेछ होइन। भएर खाएर यस्तो दिइरहेको
भन्ने पो हो त, नथिङ बुक प्यानल भने के? जस्तो भयो, नथिङ बुक प्यानल। आमा लु, लास्ट।
ल है, हाम्रो नाना भाउजू थपी थपी। नलजाइकन आफ्नो बाउ माइतीकोमा आएर मागी मागी लडाइदिने।
तपाईँ आउनुहुन्छ, हामी।
म त एकछिनमा खाने भनेर होइन, पहिला भाउजू नानाहरू अघाइसकेपछि मात्रै बहिनीको पाला आउँछ के गाइस यहाँनिर।
हाम्रो बहिनी थियो साह्रै ऊ छ, ऊ है।
ऊ छ। ऊ भनेको भाउजू के हो? फेरि ऊमा अर्कै आउला नि फेरि।
ऊ छ भने इमान्दारी।
भात पुगे। एना ठुली, हँ? एना ठुली त यस्तो धेरै खान्छ र त मोटाउँछ त नि। मरिँदैछ त नि। फेरि खाने खाने मान्छे र नखाने मान्छे चिनिन्छ क्या यहाँनिर नानाको भागमा।
म खाइसक्दैछु, अब सक्नु लाग्यो, भर्खर नाना आउँदैछ।
हो? लु त्यसो भए बल गर्नु है। गाइज, मैले यहाँ सगुन आर्ट्सलाई भेटिसकेको छु। हेलो गरिदिनु सगुन आर्ट्स। मास्क पनि फुकाल्नु नि हो। भ्लगर भएर यस्तो हुन्छ, छ्या।
नै, म यहाँ स्टोरी सुन्दै, साइग्रेन्सको स्टोरी सुन्दै बसिरहेको छु दाजुभाइहरू। गाडीमा आउँदा आँसु चुहाउँदै आउँदैछु।
ल, ल।
हामीलाई पनि लाग्छ, त्यही हामीलाई पनि लाग्छ बेला बेला कोही आइदियोस्, माया गरिदियोस्, त्यही हो दाजुभाइ लाग्छ।
सो हेलो गाइज, नमस्ते। भइसकेको छ, यहाँ केटाकेटीहरू छ। अनि कान्छाहरू चाहिँ यता बाहिर पर चिजहरू किन्नु जानुभएको छ। अनि हामी चाहिँ लेटाङमा चाहिँ आज बुवा चाहिँ अलिक बिरामी हुनुहुन्छ अरे नि त। अनि त्यहाँदेखि हामी चाहिँ त्यहाँ जाँदैछौँ। दिहाङमाको फुपा के अलिक बिरामी हुनुहुन्छ अरे, बाजे, दिहाङमाको बाजे। अनि दिहाङमाको बाजे चाहिँ अलिक बिरामी हुनुहुन्छ अरे। अनि हामी चाहिँ त्यहाँ लक्ष्मीमार्गदेखि चाहिँ लेटाङ जाँदैछौँ गाइज। हामी यहाँ अङ्कलको अटोमा चढेर अङ्कल, हेलो गाइज गरिदिनु न।
Hello guys.
के छ गाइज भनिदिनु न।
छ गाइज, अब हामी लेटाङ हिँडेको।
लच्छीमार्गदेखि लेटाङ होइन?
लेटाङ गएर चाहिँ गुवाबारी गएर कुखुराको सुप खाएर आउने हो।
कुखुराको सुप?
गुवाबारीमा।
गुवाबारीमा चाहिँ कुखुराको सुप पाउँछ? ओहो, आज त त्यता पस्नुपर्छ कि के हो त?
बनाउनु लाउने हो, कुखुरा जोखेर बनाइदिन्छ, आनन्द।
त्यहाँ खतरा ठाउँ छ। सानो नगर्नु है त्यो। ल।
भिन्टेज, हेरिटेज कि भिन्टेज पनि छ त्यहीँ।
त्यहाँनिर? म त खासै लेटाङ गएको छैन नि त। एकचोटि गएको छु म लेटाङ। हाम्रो ज्वाइँ आइसक्नुभयो। ज्वाइँलाई र कान्छाले एकसाथमा नमस्कार। फेरि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। खोइ केही पनि भनिदिनु भएन त।
तिम्रो च्यानलमा स्वागत हुँदा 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 बुढो भइसक्यो।
ल, हामी चाहिँ लक्ष्मी गाई चाहिँ यहाँनिर बाबु यत्तिको सन्चो हुनुभएछ है, सन्चो भइसक्नुभयो है गाइजहरू।
म थाहा छैन कता। बाबु मजामा आउने। ल। दबाई त्यो बुवा बारेमा त हो।
मल्टिप्लग कहाँ मल्टिप्लग कहाँ?
हँ? या, या, चाची।
मल्टिप्लग त नक्कल खानु नखा लागेन,
फेरि म ग्राम गाउँमा जाने हिमेची नि। या त तातो सिधन मेरो हातबाट।
बाबाको यस्तो औँला पनि यस्तो यस्तो हुँदैन नि?
यो त हुँदैन नि।
दाहिने कि देब्रे पर्यो? देब्रे परेछ, देब्रे परेछ नि।
थेरापी उता पनि छ कि जेठा?
हाम्रो लक्ष्मीमार्गमा त छैन पो होला नि।
शेर्पाको छैन? शेर्पामा छ हौ, शेर्पाको। छ त।
हो। थाहा छैन नि अङ्कल।
निमाको। बाउकोमा छ त थेरापी त।
लो गाई चाहिँ यहाँ दाजु र भाइ मिलेर नाङ्ते भएर कोही यहाँ बनाउनु हुँदैछ सुँगुरको मासु, सेकुवा। अब चाहिँ तिमी हो?
अब अलिकति छ।
छ कि? अनि अघि त कोइला त खुब देख्थ्यो त, फेरि छैन त अहिले।
कोइला माथि थियो नि त हौ।
ए, गाई चाहिँ यहाँ चाहिँ हाम्रोमा चाहिँ।
नफुक न, नफुक।
धुवाँ भयो नि त अनि मासु।
अनि कहाँ धुवाँले त पाक्ने त कोइला।
क्यामेराम्यानमा देखेन नि।
मासुमा त देखेन होइन?
यता चाहिँ पाकिसक्यो है। खलखली पसिना खलखली हुँदै हुँदै यहाँ।
फुकेर हुन्छ त।
कस्तो दामी।
मिसिङ चाहिँ अब अचार भयो क्या।
अचार छ त। गाई चाहिँ यहाँ चाहिँ ग्रेभी पाक्दैछ, यो चाहिँ कस्तो राम्रो ग्रेभी देखिन्छ। चुहाचीको मासु यसरी।
कोइला नखपाउनु, धेरै टाइम लाग्छ भनेर खपाउन खोजेको त त।
मासुहरू लिएर बस्ने मान्छे हेरेको हेरेको छ। मलाई मासु खाऊ पनि भन्नु छैन, दिनु पनि छैन।
के दिन्छ जस्तो लाग्यो, त्यही गरेँ कि। खाऊ भनेर नखाने मान्छेलाई होइन भाइ।
पुरा मलाई चाहिँ लाज लागेर म चाहिँ यहाँ बसिरहेको छु क्या, यता हो यसरी पो धिम्बा छ, अब खान्छु त म। अलिक मासु भएको खानु पऱ्यो। अलिक यो त पाके जस्तो छैन त अनि। ठुलो पिस खान्छु म। यो दुइटा, यो र यो पिस चाहिँ अलिक हँ?
छ हौ।
मेरो चाहिँ आयो गाइस, बल्ल आयो।
सबैतिरबाट कहाँ आगोले भेट्छ त? जता जता भेट्छ, त्यता त्यता पाक्छ नि।
त्यो होटलमा खानुभन्दा घरमै खानु मिठो लाग्छ नि, के हो?
घरको आफूलाई जस्तो खानु मन लाग्यो, त्यस्तो खाइन्छ। जस्तो खानु मन लाग्यो, त्यति
एक पिस त्यो नै हाल्नु। गाई चाहिँ हाम्रो भात चाहिँ यस्तो हुँदैछ यहाँनिर। यो सब्जी, कान्छाको यो मासु छ अझै, यो मेरो। अनि हाम्रो पाहुना ज्वाइँलाई बाहिर आज थान थपना थापेर पिकनिक खाँदैछौँ। हाम्रो कान्छा ज्वाइँले नाङ्गुते खायो अब।
त्यो आगोले भेटेन कि।